Silicon Education Network, Delhi Bazaar.
रमाइलो छ सिनेपार्टी र क्यानाडा नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म छु उत्सव, मसँग हुनुहुन्छ नेपाली फिल्म क्षेत्रका सर्वाधिक चर्चित अनि सफल व्यक्तित्वहरू र आजको यो शुभ अवसर जुटेको छ अभिनेत्री, निर्मात्री तथा समाजसेवी स्वेता खड्काले आजैबाट बालुवाटारमा हिमालयन जाभा सञ्चालनमा ल्याउनु भएको छ र यो हिमालयन जाभाको कफी टेस्ट गर्न र उहाँलाई शुभेच्छा प्रदान गर्नलाई नेपाली फिल्म क्षेत्रका सफल व्यक्तित्वहरू, विशेष गरी सफल नारीहरू यहाँ उपस्थित हुनुहुन्छ। मसँग हुनुहुन्छ ब्लकबस्टर निर्देशक तथा अभिनेत्री दिपाश्री निरौला, त्यस्तै गरी नेपाली फिल्म क्षेत्रकी लिडिङ लेडी रेखा थापा, त्यस्तै गरी भर्सटाइल एक्टर ऋचा शर्मा, त्यस्तै गरी अहिलेकी फेभरेट एक्ट्रेस पूजा शर्मा र सँगसँगै हुनुहुन्छ स्वेता खड्का। मैले उहाँलाई भनिसकेँ। यहाँहरू सबैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ एकमुष्ट रूपमा।
Thank you so much. नमस्ते।
र सुरुमै चाहिँ आजको यो के अवसर हो र यो हामी कहाँ छौँ र तपाईँले कुन उद्देश्यले यो खोल्नुभयो भनेर तपाईँबाटै जानौँ होला।
हिमालयन जाभा भन्ने बित्तिकै यहाँहरूले सबैलाई थाहा छ, यो मेरो सेकेन्ड आउटलेट हो, बालुवाटारमा छ, एकदम प्राइम लोकेसन छ। अनि आजको यो शुभ अवसरमा मैले गरेको हस्पिटालिटी फिल्डको एउटा भनौँ न प्रगति हुँदै गर्दा म मेरो इन्डस्ट्रीको रेस्पेक्टेड पर्सनहरूसँग फर्स्ट कफी चेयर्स गर्न चाहन्थेँ। सो मलाई सपोर्ट गर्नलाई एकदम रेस्पेक्टेड दिजु वा अब पपुलर भनौँ न हाम्रो फिल्म इन्डस्ट्रीको रेस्पेक्टेड पर्सनहरू, मेरो साथी सबैजना आउनु भएको छ, एकदम खुसी छु। र आजको ओपनिङ चाहिँ मैले होल फिल्म इन्डस्ट्री र उहाँहरू स्पेसली अफकोर्स नारीहरू भन्नुभयो, सबैजनासँग मनाउन चाहन्थेँ। एन्ड त्यही हो, आज खास जाभाको आउटलेट अरू पनि आउँदैछ, यो चाहिँ अब आजको ओपनिङ सेरेमनी।
ओके, आज उहाँले भर्खर ओपनिङ गर्नुभएको छ। यता हुनुहुन्छ पाङ्ग्रा एक्सप्रेस, जसले सञ्चालनमा ल्याइसक्नु भएको छ।
सेम फिल्डमा छौँ, right?
त्यो हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
वेल, कङ्ग्रेचुलेसन्स नै भन्न चाहन्छु श्वेतालाई, जहिले पनि सपोर्ट छ होइन।
Thank you.
राइजिङ मलमा पनि यति कप कफी खाइरहेको छ र कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। एन्ड मेरो पनि सेकेन्ड आउटलेट आउने आउने तयारीमा भएकोले we are in the same page business wise. So एकजना भनौँ न, she is a business person, हामी सबैलाई थाहा छ होइन। उसले धेरैवटा बिजनेसमा हात हालेको छ र सधैँ सक्सेस नै पाइरहेको देखेको छौँ र त्यसरी नै देख्न पाइयो सधैँ।
Thank you.
okay, यता हुनुहुन्छ चिया अड्डाको अर्को सञ्चालक, बानेश्वरमा छ चिया अड्डा चाहिँ होइन।
हामी गरौँ न।
तिनजना दुईजना
And Himalayan Java
उहाँहरू चाहिँ उद्यमी हुन हुने क्रममा हुनुहुन्छ दुईजना चाहिँ होइन।
producers, निर्मात्री।
निर्मात्री हुनुहुन्छ, निर्मात्री त हुनुहुन्छ तर
सबभन्दा ठुलो कुरा चाहिँ श्वेताले गरेको प्रगतिमा हाम्रो जहिल्यै पनि सपोर्ट छ होइन। अनि त्यसपछि यो कफीको चुस्की जस्तै उसको व्यवहार राम्रो छ। सबभन्दा राम्रो कुरा चाहिँ यो सेकेन्ड आउटलेट भए तापनि धेरैवटा आउटलेट खोलेर चाहिँ हामी चाहिँ इन्भल्भ छौँ जस्तो हामीलाई फिल हुन्छ।
Thank you.
र चिया अड्डाको हकमा चाहिँ यो संजोगले स्पेसली चलाएको हो, त्यसमा हामीले सपोर्ट गरेको मात्रै हो। तर उसले चाहिँ आफैले चाहिँ यसरी लागि परेर काम गर्नु भनेको चाहिँ एकदमै ठुलो रिस्क हो। तर नो रिस्क नो गेन भन्छ। त्यस कारणले गर्दा उसले गरेको जे पनि कामलाई फिल्म बनायो, फिल्म नै त्यस्तै राम्रो बनाउने, आउटलेट खोल्यो आउटलेटै एकदमै दामी दामी है, एकदमै राम्रो भने चाहिँ सोच राम्रो भएको मान्छेलाई जहिले पनि सफलता मिल्छ।
हो, thank you दिजु, thank you,
एकदमै धेरै congratulations.
यतापट्टि हुनुहुन्छ निर्मात्री त भइसक्नु भएको छ तर उद्यमी चाहिँ भइसक्नु भएको छैन होइन, बिजनेस वुमन भनौँ न होइन।
thank you.
स्वेता दिदीलाई के भन्न चाहनुहुन्छ र विशेष गरी बिजनेस सेक्टरमा तपाईँको चाहना के छ?
होइन, फर्स्ट अफ अल त दिदीलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन। यसरी नै अब दुईवटा भाषा, तिनवटा, चारवटा, जस काठमाडौँभरि स्वेता दिदीको नै छ होस् भन्न चाहन्छु होइन। र एकदम खुसी लाग्छ जब कि आफ्नै इन्डस्ट्रीको दिदीहरूले यति राम्रो काम गर्नुहुन्छ, किनभने इन्डस्ट्रीमा मात्रै हामी रहेर पनि केही गर्न सक्दैन, किन आउट बिजनेस हाम्रो हुनैपर्छ जस्तो लाग्छ क्या। र अब त्यही भएर एकदम खुसी लाग्छ दिदीहरूले बोलाउनुहुन्छ, त्यो एउटा प्राउड फिल हुन्छ, त्यही हो। Thank you so much.
okay, यतापट्टि अब निर्माता, निर्देशक, अभिनेत्री र सँगसँगै समाजसेवी, पोलिटिसियन पनि र उद्यमी भनेर चाहिँ उहाँ आइसक्नु भएको छैन होइन।
धेरैवटा संज्ञा।
र यो के तपाईँ कुनै उद्योगमा भएर पनि आबद्ध भएर पनि बाहिर नल्याउनु भएको हो कि अथवा केही त्यसो सोचिरहनु भएको छ? र सुरुमा स्वेता दिदीलाई के भन्न चाहनुहुन्छ?
श्वेताको विषयमा चाहिँ आजभन्दा भनौँ न 5 वर्ष अगाडि इन्द्रेणी क्लबमा जब म जोइन गरेँ, त्यहाँको इन्टेरियर डेकोरेसनहरू हेर्दाखेरि चाहिँ कसले गरेको यो भनेर सोधेको थिएँ।
One of the best क्लबै थियो नि त्यो, one of the best club थियो।
या अनि श्वेताले भन्दा अनि श्वेताको विषयमा त्यसपछि मैले जानकारी पाएँ कि सी is really एकदम बिजनेस
हाम्रो टिमले बनाएको।
होइन। र उसको एक्टर भन्दा पनि जस्तो हामी त प्राउड गरि नै हाल्छौँ एज अ एक्टर, तर त्योभन्दा अझ बढी ट्यालेन्टेड चाहिँ उसको बिजनेस फिल्डमा छ भन्ने मैले सुनेको थिएँ होइन। एकदमै खुसी लाग्छ मलाई, किनकि हिजोको पुस्ता जुन प्रकारले आफ्नो आफ्नो तरिकाले भनौँ न टाढा हुनुभयो, तर अब मलाई कहाँनिर गर्व लाग्ने विषय भएको छ भने अहिलेको पुस्ता अथवा चाहिँ मेरो जेनेरेसनदेखि यताको मान्छेहरू चाहिँ भर्सक पलायन हुँदैनन् होला भन्ने मलाई लाग्छ। किनभने एउटा एक्स्ट्रा व्यापार व्यवसाय या चाहिँ अन्य फिल्डमा इन्भल्भ हुनुभएको छ, जसले चाहिँ हिजोको दिनमा ए कलाकार हुने बित्तिकै विदेश जानै पर्ने भन्ने प्रकारको एउटा हामीलाई आरोप लाग्थ्यो। सम्भवतः अब त्यो आरोप अन्त्य हुन्छ र उसले जुन जाबा खोलेको छ, उसले कतिलाई रोजगारी पनि दिएछ। This is very good plus point के यो म यो एङ्गलबाट पनि हेर्छु कि त्यसको हिसाबले पनि मैले श्वेतालाई, ऋचालाई या दिदीको पनि मैले सुनिरहेको छु चिया अड्डा भने तिमीले होइन, अथवा
Thank you so much.
तर अहिलेसम्म बोलाउनु भएको छैन उहाँले?
छैन, हामी मजाको
हजुर ए म नआए पनि त्यो मेरै हो ल। अनि I am really proud of her, she is very hard worker women. मलाई एकदम प्राउड फिल हुन्छ श्वेतालाई देख्दा।
ओके, तपाईँको सोच के छ अब उद्यम क्षेत्र, उद्यमी बन्ने?
मेरो होइन मैले सेयरहरू कहीँ कहीँ होला होइन, तर म I don't want to expose myself कि म किन म बिजनेसको आइडिया नै छैन फिल्म बाहेक, फिल्मको बिजनेस बाहेक होइन। तर अरू ठाउँमा चाहिँ म सेयर होल्डरको रूपमा चाहिँ छु। तर यसको मतलब मैले कि त श्वेताको जस्तै इन्डिभिजुअल गरे भए चाहिँ म भन्थेँ, अब काहीँ काहीँ सेयरहरू हुनु भनेको सामान्य कुरा हो,
ओके,
लगानी गरिराख्नु भएको छ, कमाइराख्नु भएको छ एक
तर म त्यसलाई
अब चाहिँ बिजनेसको सेयर पनि हुन्छ होला, एक्सपिरियन्स सेयर पनि हुन्छ होला र पक्कै पनि तपाईँलाई
मैले श्वेतालाई प्रपोज पनि गरेको थिएँ
हो, हामी गर्छौँ, अफकोर्स गर्छौँ।
केही छैन, रेखालाई हामी चान्स दिन्छौँ,
चिया अड्डामा पनि है दिदी।
You must welcome, always welcome. अनि thank you so much, यहाँहरूले मलाई यति धेरै सपोर्ट गरिदिइराख्नु भएको छ। यसको प्लस पोइन्ट भनेको चाहिँ सेलिब्रेटीहरू जहाँ कहीँ गएर मिटिङ गर्दाखेरि चाहिँ एउटा राम्रो इन्भाइरोमेन्ट हुँदैन। यहाँ आउँदा चाहिँ स्पेसली अरूलाई त छँदैछ, जावा लभर्सहरू त आइराख्नुहुन्छ छँदैछ, त्यसको भन्दा पनि प्लस पोइन्ट चाहिँ स्पेसली सेलिब्रेटीहरूलाई स्पेसल प्रिभिलेज कार्ड मिल्छ यो बालुवाटारको आउटलेटमा। अनि उहाँहरू यहाँ आएर बस्दाखेरि नै कोही पनि डिस्टर्ब गर्ने ऊहरू उहाँको अगेन्स्टमा केही पनि हुँदैन, त्यो एउटा सेक्युरिटी पनि हुन्छ उहाँहरूलाई, एउटा फेसिलिटिजहरू पनि हुन्छ।
वाउ,
अनि म प्राउड गर्छु, फिल्म इन्डस्ट्रीमा नभएको भए मैले यति धेरै सपोर्ट पनि पाउँदिनँ थिएँ होला। यो ठाउँलाई पनि उ गरेर अगाडि बढिराख्दाखेरि चाहिँ होइन, साथमा लिएर अगाडि बढिराख्दा चाहिँ अझ धेरै सक्सेस हुन्छु, सबैको साथ पाउँछु जस्तो लाग्यो। अनि त्यही भएर फेरि अर्को अर्को आउटलेट खोल्न मन लाग्यो।
अब तपाईँले यति धेरै सेक्टरमा हात हाल्नु भएको छ, फिल्म छँदैछ अनि सोसियल सेक्टर हुनुहुन्छ, तपाईँ आफ्नै पनि बिजनेस छ र अहिले हिमालयन जावा पनि, यो सबै काम कुरालाई चाहिँ कसरी मिलाएर अगाडि बढाइरहनु भएको छ?
म्यानेजमेन्ट म मात्र कहाँ छु र, जस्तो फ्रेन्चाइज म्यानेजमेन्टहरू हुनुहुन्छ होइन, हेडहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ। मैले चाहिँ एउटा उहाँहरूले लाइक सपोर्ट मात्र गर्ने हो ब्याकबाट होइन, सबै टिम वर्क हो। मैले कहीँ पनि पर्सनली एफोर्ट दिनु पर्दैन। जस्तो माझी बस्तीको टिम हेर्ने अर्कै टिम हुनुहुन्छ, कन्स्ट्रक्सन टिम हुनुहुन्छ, म त मिटिङ मात्र बोल्ने मात्र, अनि यहाँ पनि गेस्ट भएर आएर कफी खाएर जाने हो।
ओके, ठिक छ। र आज यो एकदम सुवर्ण अवसर छ, नेपाली फिल्मका एक हिसाबले हस्तीहरू नै हुनुहुन्छ र यसको चान्समा डान्स त गर्नै पर्यो।
हजुर,
र विशेष गरी पछिल्लो समय नेपाली फिल्म क्षेत्रमा विभिन्न खालका चर्चा परिचर्चा, गसिप अथवा घटना परिघटना, आलोचना, आरोप प्रत्यारोप भइरहेछन्। यी सम्पूर्ण घटनाप्रति तपाईँ कतिको अपडेटेड हुनुहुन्छ दिपा दिदी?
हुनै पर्यो, किनभने
मलाई नसोध्नु।
युट्युब नहेरिकन निन्द्रा लाग्दैन।
ल हेर्नुहुन्छ र?
हेर्नुहुन्छ रे, मेरो बेस्ट नै मैले खोलेर हेर्नुपर्ने एप भन्दा पनि हुन्छ। सबभन्दा फर्स्टमा हेर्ने, अब फेसबुक हेरिन्थ्यो पहिला, अपडेट गर्ने चाहिँ म युट्युबबाटै हो र युट्युबको सबभन्दा सुरुमा चाहिँ ट्रेन्डिङमा हेरिन्छ।
अपडेट
अहिले चाहिँ ट्रेन्डिङमा के छ र पछिल्लो 10 दिन अगाडि चाहिँ एकदमै धेरै ट्रेन्डिङमा के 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 न्युजहरू आइरहेको थियो।
कुन ट्रेन्डिङमा
मान्छेलाई डर पनि लागिरहेको थियो कि फिल्मको गीत रिलिज गर्ने कि नगर्ने, टेन्सन यो यावत कुराहरू भइरहेको थियो क्या, के के भइरहेको थियो नि त। तर अपडेट त हुनैपर्छ, किनभने हामी यही इन्डस्ट्रीमा बाँच्ने हो र हामीलाई युट्युब, हामी युट्युब लभर हो।
ओके, ऋचाजी यसमा के भन्नुहुन्छ?
हो
म सेम दिपाले भने जस्तै हो, युट्युब भनेको त हाम्रो लागि एकदम अपरिहार्य नै छ जस्तो लाग्छ मलाई होइन। फेसबुक र इन्स्टाग्रामहरूमा हामी जति एक्टिभ भयो भने पनि कति कन्टेन्टहरू युट्युबमै हुन्छ क्या। सो कति कुराहरू थाहा पाउनलाई, जान्नलाई, आफूलाई अपडेट गर्नलाई पनि अहिले कसले न्युज च्यानल खोलेर हेर्छ, अहिले त युट्युबबाटै अपडेट हुने हो नि त। सो त्यो कारणले गर्दाखेरि पनि चाहेर पनि नचाहेर पनि युट्युब त हामी हेर्छौँ नै।
ओके, पूजाले त फेरि म युट्युब हेर्दिनँ भन्ने गरे त छैनन् नि केही दिन यता?
छैन छ्या, त्यो अहिलेको त भन्यो भने अब
बोल न बोल।
होइन, अब अहिलेको टाइम भनेको अब अभियसली हामी जस्तो अब फिल्मको एउटा अब कहाँ हो प्रमोसन गर्ने भन्दा फर्स्टमा पनि अब कुन कुन टप एउटा हुन्छ नि युट्युबर, अब युट्युबर पनि भन्दिनँ, अब के हो थाहा पनि छैन है। अब जस हाम्रो एउटा प्रमोसन गर्ने प्लेटफर्म चाहिँ अहिले अडियन्समा एकदमै फास्ट जाने चाहिँ मलाई यही नै होस् लाग्छ। त्यही।
ओके, जस्तो तपाईँ इन्ट्री गर्दा त त्यति धेरै युट्युब नेपालमा यति धेरै आइसकेका थिएन होला होइन? त्यो सुरुवाती कालदेखि अहिलेसम्म यो युट्युब प्लेटफर्ममा तपाईँ कसरी हेर्नुहुन्छ र यसका सकारात्मक र नकारात्मक पक्षहरू के के हुन् जस्तो लाग्छ?
एउटा कुरा चाहिँ त्यतिखेर युट्युब थिएन है, फर्स्ट टाइम त्यो हिफाजत गर्ने टाइममा चाहिँ बल्ल एउटा फिल्मी खबर भन्ने आएको थियो, प्लस डिसी नेपाल थियो, करेक्ट। एकदमै त्यतिखेर अपडेटेड हुँदैन थियो मान्छेहरू। जस्तो हामीले फिल्म भनौँ न त्यो हेर्दाखेरि ए यिनीहरूलाई चाहिँ हेर्न आउँदो रहेछ टाइपको हुन्थ्यो भनौँ न होइन। तर अहिले चाहिँ गाउँ सहर बस्ती कुना कन्दारा सबैतिर मान्छेहरू अपडेटेड छन्, प्लस पोइन्ट होइन। अर्को कुरा हामीले बुझ्ने पनि अहिलेको जेनेरेसनको कलाकार, सिङ्गर अथवा चाहिँ जो कोही प्रतिभालाई पनि आफ्नो प्रतिभालाई खुम्च्याएर कुनै ठाउँमा वञ्चित भएर बस्नुपर्ने अवस्था छैन। यदि उसमा प्रतिभा छ भने इमिडिएट ऊ मतलब विश्वव्यापी रूपमा उसलाई चिनिने एउटा सुवर्ण अवसर हो, करेक्ट। हिजोको दिनमा हामीलाई बहुत एफर्ट लाउनु पर्थ्यो, हामीलाई टेलिभिजनमा हेर्नु पर्थ्यो, हामीलाई पत्र पत्रिकामा हेरेर त्यो गाउँ र त्यो बस्तीमा चिनाउनका लागि बहुत गाह्रो हुन्थ्यो। तर अहिले एउटा क्लिक हुने बित्तिकै तपाईँको सबैले चिन्ने अवस्था छ, करेक्ट। यसको प्लस पोइन्ट धेरै कुराहरूको प्लस पोइन्ट छ। जस्तो मानिलिउँ हिजोको दिनमा कति घटनाहरू घट्थ्यो होला जुन घटना गुपचुप नै रहन्थ्यो, त्यहाँ पहुँच हुँदैन थियो, त्यहाँ साधन हुँदैन थियो त्यहाँ पुग्नका लागि। तर अहिले मान्छेहरू डराउँछन्, अहिले मान्छेहरू कन्सियस भएका छन् होइन। त्यसले केही हदसम्म हामीलाई एउटा हाम्रो अहिलेको जीवन स्तरमा अनुशासित हुने एउटा केही कडीको रूपमा लिन्छु म त्यसलाई। अब माइनस पोइन्ट चाहिँ के छ भने अतिरञ्जित गर्ने तरिका चाहिँ गलत छ। जस्तो मान्यौँ मैले एउटा बोलेँ, त्यसलाई चाहिँ भ्युज आउँछ अथवा भ्युवर्सहरू बढ्छ भनेर त्यसलाई गलत टाइपको हेडलाइन तपाईँले मान्छे व्यक्तिको एउटा रेस्पेक्ट पनि राख्नुपर्छ जस्तो मलाई लाग्छ है। जस्तो मान्यौँ मैले रिसेन्ट एक दुईवटा युट्युबमा त्यो अनावश्यक जहाँ मेरो फोटोको आवश्यकतै छैन त्यहाँ फोटो राखिदिएर जताभावी न्युज, त्यो चाहिँ गलत हो, त्यो चाहिँ अत्यन्तै गलत हो। अदरवाइज यो चिजलाई मात्रै सम्हाल्ने हो भने I love YouTube, I love this everything कि अहिले जे जे आइरहेछ यो त सोसियल मिडिया त is very important नि। मान्छे म टेलिभिजन हेर्ने मेरो आफ्नै एउटा वे होला, तर त्यो बाहेक म बेडमा पल्टेर ठक्क युट्युब हेरेर अथवा त्यहाँका अपडेटेडहरू हेरेर कहाँनिर कसको हत्या भइरहेको रहेछ भन्ने कुरा हिजो हामीलाई थाहा हुन्न थियो। तर हामी सामाजिक हिसाबले पनि जनचेतना हामीलाई सजिलैसँग आइरहेछ कि कहाँ के भइरहेछ भनेर चाहिँ।
हिजो भर्खरै फ्रेन्डसिप डे थियो जहाँ चाहिँ पूजाले एकदमै आफ्नो फ्यानहरूको लागि एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यो स्ट्याटसलाई केही इलाबोरेट गर्नुहुन्छ तपाईँ?
होइन, अब सबैजनाले अब आफ्नो फ्यानलाई चाहिँ रियल फ्यान, अर्काको फ्यानलाई चाहिँ फेक फ्यान भन्दा चाहिँ मलाई एकदमै चित्त दुखायो हो होइन। अनि यो चिज चाहिँ अनि उनीहरूलाई राम्रो कमेन्ट आयो भने चाहिँ त्यो रियल हो। अनि मलाई धेरै ठाउँमा एउटा कमेन्ट आएपछि मलाई अति नै भएपछि मैले स्ट्याटस न त किनभने यो चिजलाई मैले रियाक्ट पनि गराएको थिएन, किनभने यो चिजले मलाई केही असर पनि पर्दैन थियो र मैले लेख्नुपर्ने अति नै भएपछि लेखा हो। अब कतिपय ठाउँमा चाहिँ नराम्रो चिजहरू, किनभने उहाँहरूले मलाई नराम्रो भनेपछि मलाई माया गर्ने दर्शकले पनि अभियसली नराम्रो जस्तो टिट फर ट्याट भने जस्तै त्यही नै भएको हो। तर पनि त्यो नगर्नुहोस् होइन, किनभने मलाई कसैले गाली गर्छ भने छोडिदिनुहोस्, तर त्यसलाई माया गरेर एउटा फुलले नै हिर्काइदिनुहोस् भनेर भन्नु।
तर यही कुरामा एउटा कुरा भन्छु, because म एकदम एक्सपिरियन्स मान्छे हो है। मैले जीवनमा धेरैपल्ट झगडा गरेँ होला, तर मेरो केटीसँग हुँदैन थियो है, बाई the way. मेरो पुरुष पात्रसँग धेरैसँग मेरो झगडा भयो होला। त्यो उमेरको एउटा उपज थियो मेरो, एउटा टिनेजर्समा एउटा यङ हुने बेलामा त्यो एउटा ब्लडको हुन्छ नि, हट ब्लड भने जस्तो। तर म आफै स्वयं अहिले मलाई के महसुस हुँदैछ भने that is यस्तो फनी लाग्दो रहेछ अहिले पछाडि यसरी फर्केर त मैले किन झगडा गरेँ होला, करेक्ट। मैले अहिले त उनीहरू त टिनेजर त होइन नि त, अहिले त के बुझ्नु होइन होइन होइन, मैले भन्न खोजेको त्यो उमेरमा त हुनु स्वाभाविक हो। तर जब एउटा एक्सपिरियन्स मान्छेले यसो गर्नु गलत हो है, यसले कालान्तरमा गएर तिमीलाई इफेक्ट गर्छ, एउटा स्टोरी क्यारी गरेर हिँड्नु भनेको राम्रो कुरा होइन। किनभने प्रतिस्पर्धा भन्ने चिज छँदै नै छैन। मेरो आफ्नो आफ्नो एउटा गुण होला, उसको आफ्नो गुण छ, उसको आफ्नो, हामी पाँचजनामा कसैसँग कसैको प्रतिस्पर्धा हुनै सक्दैन, करेक्ट। मैले गर्दा म हिट भएँ रे अनि त्यो चाहिँ फ्लप भयो भन्ने हुँदै हुँदैन क्या। It's depend पब्लिकको चोइसेसको कुरा हो। रेखा थापालाई जतिले मन पराउँछ, दिपाश्रीलाई पनि मन पराउँछ, स्वेतालाई पनि मन पराउँछ, ऋचालाई पनि मन पराउँछ, पूजालाई पनि। मेरो मात्रै पब्लिक हुने भए त यहाँ तिनजनालाई त नचिन्नु पर्ने हो नि त। त्यस्तो होइन। म चाहिँ के भन्छु भने अहिले मैले जे भोगेँ त्यो तपाईँहरू नभोग्नुहोस्। सबैसँग मिल, सबैसँग मिलेर काम गऱ्यो भने लाइफ एकदम राम्रो हुँदो रहेछ। करेक्ट। अब
रेखा माता की जय हो।
तर
जय होस्।
होइन, यो चाहिँ होइन, यो चाहिँ गर्छु के
होइन फेरि यस्तो हो,
एकदम अलि मलाई अलि हतार भइरहेको छैन, तर नागपञ्चमीको दिनमा बिखालो होइन इखालो हुन सिकाउँ।
एकदमै राम्रो कुरा, एकदमै राम्रो कुरा।
Thank you.
Okay, पूजाले के भन्दै हुनुहुन्छ?
होइन मैले चाहिँ के भन्छु भने कसैले केही भने चाहिँ हुँदैन होइन, के तर तपाईँहरूको चाहिँ न्युजमा मेरो पिक्चरहरू चाहिँ सकेसम्म कमै राखिदिनु होला मेरो पिक्चर होइन, किनभने जहिले पनि एउटाको न्युज हुन्छ, एउटा न्युज भइरहेको हुन्छ, मेरो पिक्चर हालिदिनुहुन्छ होइन, अडियन्स पनि कन्फ्युज हुन्छ, हो त्यो एक्ट्रेसले त्यो एक्ट्रेसलाई भने हो भन्ने, किनभने कसले भने हुँदैन, मेरो नाम लिएको हुँदैन होला होइन, तर टाइटल तपाईँले के गरिदिनुहुन्छ होइन।
होइन, बिचको मान्छेले झगडा पारिदिन्छ कि भन्ने हो भने चाहिँ
अनि मेरो पिक्चर चाहिँ
किन राखेको?
सकेसम्म नराखिदिनु होला, कसैको पनि न्युज आउँदैछ भने उनीहरूको मात्रै हाल्नु, मेरो पिक्चर चाहिँ प्लिज कसैको पनि नहालिदिनु, म त्यही भन्न चाहन्छु।
एक्ज्याक्ट।
त्यही
ओके, के भन्दै हुनुहुन्छ दिपा दिदी?
केही भन्दैन, एकदमै खुसी लाग्यो।
दिपा माता कि जय हो।
ओके, थोरै काम कुरो पनि खासमा छ माया छप्पकै माया लाउने दिन चाहिँ कहिले हो तपाईँ खुलाइदिनुहोस् आज।
छमाया छपक्कैको जय होस्।
दसैँमा अब एकदमै के के भइरहेछ होइन, फिल्म चलाउन गाह्रो छ, के के नै भइरहेछ, हिरोइन नै के के हो।
के के नै भइरहेछ, के के नै के के भइरहेछ।
लास्टमा फेरि केही न केही होला नि,
हामी सबैजना अब मेकर छौँ होइन। के रे रेखु,
केही न केही होला नि फेरि फिक्स
त्यो त अब भगवान् होइन, यहाँ राम्रै काम गरिरहेछौँ, हेरौँ।
होइन। के के भइरहेछ भनेर मैले केही न केही भने कि
अनि मैले चाहिँ भनेको चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ फिल्म चलाउनलाई अब सबै मेकर छौँ, सबै प्रड्युसर छन् क्या, प्राउड मुभमेन्ट क्या अब यो हुन्छ नि, यो भनेको चाहिँ एकदमै यो फिल्म इन्डस्ट्रीले केही पाइरहेछ।
सबैजना।
पहिला केटा मात्रै मान्छे काम गर्थ्यो, अहिले केटी मान्छे पनि लागेर काम गरिरहेछ होइन, यसको होइन।
श्रमजीवी महिलाहरू
यसो।
र त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने फिल्म चलाउन बनाउन सजिलो छ, चलाउन गाह्रो छ सबैले भन्छन्, तर हामीलाई अझै धेरै गाह्रो छ। किनभने ग्रस कलेक्सन यति भइरहेछ यति भइरहेछ भन्छ, मेसी मैदानमा आएपछि त आउँछन् नि एक दुईजना प्लेयरहरू, को डराउनेवाला छ र होइन।
चारतिरबाट
Messi, don't mess with Messi.
Yeah.
And I'm the always first one to mess.
And me too as well.
Okay, तपाईँको ठ्याक्कै अब अरू केही प्रोजेक्टहरू छन् पाइपलाइनमा, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
पाइपलाइनमा धेरै प्रोजेक्टहरू छ, फेरि पनि अर्को उसमा म बताउँछु। हाम्रो यही प्लेसमा Italian, pure Italian fine dining restaurant आउँदैछ, जहाँ चाहिँ ठुलो स्केलको एकदम धेरै एट टाइम 200 सिटको ठुलो इटालियन रेस्टुरेन्ट आउँदैछ, जसको नाम चाहिँ प्रेगो भनेर कल गर्न मिल्छ। And opening soon, I maybe after 1 month. म यहाँहरूलाई फेरि पनि इन्भाइट गर्न चाहन्छु।
हामी फिल्म बनाउने कुरा गरिरहेको छौँ, उसले बिजनेस थप्ने कुरा।
अनि बिजनेसको कुरा यही सेम प्लेस भएको भएर भने र हाम्रो अपकमिङ प्रोजेक्टहरू आउँदैछ, मेरो मेबी जेबी आउँदैछ र सोलो प्रोजेक्टहरू पनि स्क्रिप्टमा प्रिपेरेसन भइरहेछ। म छिट्टै नै माझी बस्तीको प्रोजेक्ट ह्यान्डओभर गर्दा अनाउन्स गर्नेछु।
ओके, निर्देशक रेनेसा वान्तवा राणा राईसँग के कस्तो हुँदैछ त्यो नयाँ प्रोजेक्टको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छु। रेनेसाले बढी टाइपको होइन, एकदमै राम्रो काम भइरहेछ
होइन, तर दिदीले कराए पनि तर आउटपुट चाहिँ फेरि दामी निकाल्छ।
राम्रो लागि। होइन, मेरो एउटा साथीसँग नै उसले घरमा दसैँमा खाना जान्छु फोन गरेर नखानुहोस् है, मलाई I like that kind of director क्या। दिदी पनि त्यस्तै छ अरे भन्ने सुनेको छु होइन।
ओके, पूजाको सम्हालिन्छ कहिले मन अथवा म यस्तो गीत दुई कुन चाहिँ फर्स्टमा आउँछ?
अहिले त अभियसली पोइ परेकाले कार्तिक 8, अनि त्यसपछि
कोही काले नै पर्ने हो त।
सबैलाई काले पोइ नै मनपर्छ त अनि त्यसपछि
ए हेडलाइन बिगार्ने होइन नि फेरि
प्लिज है, किनभने
Okay
हो नि। आखिर किन थर्काइन् त रेखा र पूजाले युट्युबरलाई रे?
होइन, अनि त्यसपछि म यस्तै गाउँछु 2 फागुनमा छ होइन, त्यो सम्हालिन्छ कहिले मन त्यही।
okay, thank you so much. अन्त्यमा तपाईँको विवाह कहिले हुँदैछ?
ए
किन?
खानलाई बसिरहेछौँ, पार्टी खानलाई।
76 साल मैले भनिसकेँ त, 76 साल।
76। okay,
Thank you so much, एकदमै खुसी लाग्यो। आज नागपञ्चमीको दिन रहेछ, सम्पूर्ण नाग नागिन।
खालु होइन, एक खालु नागिन बन्नु होला।
इखालो होइन इखालो हुनुहोस्।
यी पनि पोजिटिभली हुने।
Thank you so much.
Okay, thank you so much, see you, bye.
Thank you. Bye.